यता हेरो कोही छैन, उता हेरो कोही छैन है, यता हेरो कोही छैन। त्यो मेरो गल्ती भयो। एकदमै आनन्द, रमाइलो, शान्त वातावरण। हेलो साथीहरू, welcome back to my new day new vlog. आज म फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि घाम चाहिँ आजको मौसम चाहिँ एकदम एवान रहेको छ र यो मौसममा चाहिँ मैले नयाँ भ्लग भिडियोहरू अब कतै जानुपर्ने हुन्छ घुम्न। हेरौँ आजको दिन कस्तो रहनेछ, हेर्दै गर्नुहोला। ल साथीहरू, फाइनली म चाहिँ तयार भइसकेँ है, देख्न सक्नुहुन्छ ट्याक्क क्याप अनि त्यसपछि जुत्ता सुत्ता लगाएर चाहिँ म फाइनली रेडी भइसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ। मेरो साइकल चाहिँ यहाँ रहेको छ र अब हेरौँ के कस्तो हुन्छ। Enjoy the video, let's go. साइकलमा finally तयार भइसकेँ। अब चाहिँ मेरो यात्रा रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला कस्तो हुन्छ है। जिन्दगी सरर मोटर गाडीमा, के मोटर गाडी भन्नु, आफू साइकलको पाङ्रामा कुद्नु परेको छ है। एक दिन कसो पो दिन नआउला, त्यही हो। पैदलबाट साइकलमा, साइकलबाट बाइकमा, बाइकबाट गाडीमा। पृथ्वी गोलो छ, एक दिन अवश्य नै आफ्नो चाहना, इच्छा, सपनाहरू बिस्तारै बिस्तारै पुरा गर्नेछु। जिन्दगीको पाइलाहरू, बाटोहरूमा, गोरेटोहरूमा, घुम्तीहरूमा कति आउनेछन्, कति छुट्टिने छन् है। अब हेर्दै जाउँ आजको यात्रा, आजको भ्लग र आजको विशेष कस्तो रहनेछ। यसै छ। अब आज बिदाको दिन, अनि बिदाको दिन पनि हल्का घुम्नु पर्यो नि त, त्यही भएर चाहिँ हल्का म चाहिँ घुम्न, अब सिङ्गल हो, अब कोही पनि छैन है। अनि हल्का नयाँ ठाउँ पनि घुम्न जान मन लागेको छ। आज बिदाको दिन भएको हुनाले चाहिँ हल्का रमाइलो गरौँ, घुमौँ भनेर अनि म चाहिँ नयाँ भ्लगहरू पनि साथीहरूलाई नयाँ भ्लगहरू पनि लिएर आउन सकेको थिइनँ। नयाँ भ्लग पनि भिडियोहरू पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ यात्रालाई निरन्तरता दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। आजको यात्रा कस्तो रहनेछ तपाईँले फुल भिडियो हेरेर मात्रै थाहा पाउनुहुनेछ, स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो, फाइनल्ली म चाहिँ यहाँ आइसकेँ है। अहिले अगाडि बढ्नुपर्ने हुन्छ अझै, र म केही भनौँ न 20 मिनट जति म चाहिँ कुदिसकेको छु साइकलमा। अझै आधी घन्टा एक घन्टा चाहिँ कुद्नुपर्ने हुन्छ है, आधी घन्टा कुद्नुपर्ने हुन्छ अझै। अब हेर्दै जाउँ, यात्रालाई निरन्तरता दिने नै छु। यस्तै छ है, मौसम चाहिँ एकदम राम्रो छ र म चाहिँ तलको मेन रोडबाट हिँडेको थिएँ र त्यहाँ चाहिँ अलि खतरा हुँदो रहेछ। त्यो बाटो चाहिँ मेन बाटो चाहिँ हिँड्न नहुने रहेछ साइकल लिएर है, साइकल चलाएर म चाहिँ त्यो मेरो गल्ती भयो। त्यो कारणले गर्दाखेरि म चाहिँ यो झाम्री झाम्री हिँड्नु परेको छ र यहाँबाट तल चाहिँ सहायक बाटो छ, त्यो सिम्पल त्यो बाटोमा चाहिँ हिँड्नुपर्ने हुन्छ। मलाई थाहा थिएन नि त, अब विदेशको सिस्टम चाहिँ फरक हुन्छ नि त, त्यो कारणले गर्दाखेरि म चाहिँ रङ बाटो हिँडेको रहेछु। र अब चाहिँ म यहाँबाट तल झर्नेछु र मेन रोड शाखा रोड छ यहाँ, त्यो शाखा रोडबाट चाहिँ हिँड्न पाउँदो रहेछ है। तर यो मेन रोडमा जहाँ योमा चाहिँ अनुमति हुनुपर्ने रहेछ बाइकको अनि गाडीको, नत्र नपाउँदो रहेछ है। साइकललाई पनि नदिँदो रहेछ अनि मान्छे पैदल यात्रा हिँड्न पनि नदिँदो रहेछ क्या। र त्यो कारणले गर्दाखेरि मलाई थाहा थिएन नि त, अब थाहा भयो। त्यो मिस्टेक भनेको मान्छेबाटै हुन्छ र त्यस कारणले गर्दा म फेरि अर्को रुट समात्नु पर्ने हुन्छ। म चाहिँ सहायक बाटो जाँदैछु है। कथाले चाहिँ अर्को बाटो माग्यो है। यो चाहिँ बाटो अलि अफरोड अफरोड रहेछ, पक्कै पनि अब हिँड्नु त पर्यो होइन। बाटो चाहिँ फरक बाटो देखेँ मैले, तर कुन बाटो म हिँडिरहेको छु भन्ने कुरा म आफैलाई अत्तो पत्तो छैन है। नयाँ बाटो हो र उही नेपालको जस्तो होइन बाटो रहेको छ, तर पनि मेरो यात्रा चाहिँ अब कहाँसम्मको रहेको छ त्यो चाहिँ म आफैलाई थाहाको छैन है। अहिले चाहिँ बाटो चेन्ज गरेँ नि त मैले, अनि त्यो कारणले गर्दाखेरि म कहाँ जाँदैछु अब बाँकी भिडियोमा हेर्नुपर्ने हुन्छ। तर आउन चाहिँ कहाँ आएँ म, अगाडि बढ्ने हो, जे होला त्यही होला होइन। Hola, señor, esta estrada l'amigo?
Sempre in frente.
Si direta.
Sempre in frente.
Obrigado, sim. र म फेरि अगाडि बढ्दैछु। म बस्ने घर चाहिँ हो उहाँ तल हो है, हाम्रो साउको घर पनि तलै पर्छ। ए होसियार। ल साथीहरू, फाइनली मेरो साइकल चाहिँ उहाँ पर रहेको छ र फाइनली म चाहिँ यो ठाउँमा आइसकेँ है। र निकै टाढा हो है मेरो घर भन्नुपर्दा, मेरो रुम भन्नुपर्दा है, यो डाँडोभन्दा पल्लो भेगमा हो र म निकै नै टाढा आइसकेको छु। म जानुपर्ने हुन्छ, अझै माथि जानुपर्ने हुन्छ है। साइकलमा थकित लास्टै थकै लागेको छ, तर पनि अगाडि बढिरहेको छु है। र आजको यात्रा भ्लग र आजको जुन विशेष ठाउँमा जाँदैछु नि, र त्यहाँको चाहिँ त्यहाँ जानको लागि कति सङ्घर्ष गर्नु पर्यो है। म एक्लै हो र यात्रालाई एकदमै कन्टिन्युस दिएको छु। र तिर्खा लागेको थियो, पानी पनि खाइसकेँ मैले, चिसो पनि खाइसकेँ र त्यसपछि खाएर चाहिँ अहिले अगाडि बढेको छु। र अहिले यहाँ शीतलो ठाउँ रहेछ र म यहाँ आएर बसेको छु अहिले है। यहाँ एउटा हुन्छ नि शीतलो रुखमुनि चाहिँ बसेको छु। साइकल चाहिँ हो पर राखेको छु है। र अझ अगाडि बढ्नेछु, के हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, डाँडा पाखा हरियाली सुन्दर ठाउँ, एकान्त शान्त ठाउँ है। क्या दामीको ठाउँ रहेछ है एकदम। यो धुपीको सल्लाहहरू अनि धुपीहरू भएको ठाउँ, शान्त हरियाली, कसै चराचुरुङ्गी कसैको आवाज छैन, तर पनि सर्रै यो शान्त वातावरणमा साइकलमा गुड्नुको मजा नै बेग्लै छ गाइज। कति मजा हो। ओ त्यस डबल बाटो पो आयो गाठी, कता जाने होला त, यतै लगाइदिउँ भयो। कति राम्रो राम्रो रमाइलो गाउँ रहेछ है, क्या दामी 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 ठाउँ रहेछ। जानुपर्ने हो माथिको डाँडोमा हो है गाइज। तर पनि यात्रा भनेको यात्रा हो, अनि जात्रा भनेको जात्रा हो गाँठे। यता हेरो कोही छैन, उता हेरो कोही छैन है, यता हेरो कोही छैन, एकदम शान्त र कसैको पनि हल्ला नभएको ठाउँ है, शान्त र एकदम हुन्छ नि एकदम एकान्त राम्रो, एकदम हरियाली यो वातावरण, यो ठाउँमा चाहिँ फाइनल्ली म आइसकेको छु र यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन है, यो बोर्डमा चाहिँ लेखेको थियो होला सायद यो सानो बोर्डमा, तर पनि यो ठाउँमा चाहिँ एकदमै रमाइलो रहेछ है। देख्न सक्नुहुन्छ परको त्यो फ्यान भएको ठाउँमा है, क्या दामीको ठाउँ रहेछ। यो बुटै बुट्टा है, घाम डुब्न लागेको घाम र यो धुपी धुपी भएको ठाउँ, एकान्त शान्त वातावरण। र यहाँ दुईवटा बाटो रहेछ तल जाने र अनि यो दायाँ साइड जाने अनि यता बायाँ साइड जाने पनि रहेछ। तिनवटा बाटोको बिचमा म रहेको छु र यो एकान्त शान्त वातावरणमा एकदमै रमाइलो है, कसैको आवाज छैन, सिर्फ चराचुरुङ्गीको आवाज मात्रै छ, तर पनि कति रमाइलो है। यस्तो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको छु र आएको छु अहिले चाहिँ है, र एकदमै खुसी लागेको छ, एकदम भनौँ न एक्लै इन्जोय गरिरहेको छु है। र आजको यो मेरो यात्रा चाहिँ एकदमै राम्रो र एकदम हुन्छ नि सम्झना लायकको रहिरहनेछ है। र एकदमै खुसी छ मन। र आज बिदाको दिन हुनाले पनि घुम्नलाई सही टाइम मिलेको छ है। र म अगाडि बढ्नेछु अब चाहिँ। कति आनन्द हो गाइज, यति रमाइलो है, यस्तो होला भनेर, यति राम्रो वातावरण है, यो शान्त जङ्गलै जङ्गलको बिचमा है, जङ्गलको बिचमा म यात्रा गरिरहेको छु। गाइज बबाल, कति रमाइलो शान्त वातावरण, कोही पनि छैन है। र मेन सडकमा आइयो है, म चाहिँ मेन सडकमा आइहालेँ र यहाँबाट अगाडि बढ्दैछु है। र यस्तो ठाउँमा है, यो जङ्गलको बिचमा चाहिँ बाटो छ र यस्तो सुनसान शान्त वातावरणमा चाहिँ म आउँछु जस्तो लागेको थिएन, तर बाटोको यात्रा पार गर्दै जाँदाखेरि चाहिँ यस्तो बाटोमा पनि आइँदो रहेछ भन्ने मलाई चाहिँ अहिले अनुभव भइरहेको छ र एकदमै मजा पनि लागेको छ, रमाइलो पनि भएको छ है। यहाँ सानो खोला पनि रहेछ तलतिर है, म तपाईँहरूलाई देखाउनेछु। एकदमै रमाइलो है। अर्को नेक्स्ट भ्लगमा पनि म यहीँ नजिक नजिक अर्को ठाउँमा आउनेछु र त्यहाँको पनि तपाईँहरूलाई अपडेट दिइरहनेछु। हिन्दू भिलादे लालिम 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 भन्ने ठाउँमा आएको छु म। भिलादे लालिम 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 ए लालिम लालिम। अनि यो घना जङ्गलको बिचमा, सडकको बिचमा यात्रा गर्दै है, एकदमै आनन्द रमाइलो शान्त वातावरण र बाटो पनि अब गाडीको त्यति आवजावत नभएको ठाउँ है, एकदमै रमाइलो ठाउँमा यात्रा गर्दै र आज बवाल रमाइलो भएको छ है नयाँ ठाउँको यात्रा। अनि एकदमै खुसी पनि लागेको छ र होलिडे पनि थियो आज मेरो र एकदम रमाइलो भएको छ है। यात्रालाई चाहिँ कन्टिन्यू दिँदैछु, अगाडि बढ्दैछु है।
अझ पनि म पुग्नुपर्ने गन्तव्यमा पुगेको छैन र बाटोमा भ्लग गराउँदै थिएँ र मेरो नजर चाहिँ एक्कासी यो उमा गयो है। यहाँ देख्न सक्नुहुन्छ भेडा च्याङ्रा, हेर्नु त, ओ my God कति धेरै हो च्याङ्रा, ओ कराएको छ। अगाडि चाहिँ हाम्रो इष्टमित्र दिदीबहिनीहरू चाहिँ अगाडि हिँड्नुभएको छ है। र यहाँ मल पनि रहेछ, सायद यो गाईको मल होला र बोट बिरुवाहरूमा राख्नको लागि एकदमै राम्रो हुन्छ नि त अर्ग्यानिक मल। यो लालिम भन्ने ठाउँमा चाहिँ म आएको छु अहिले चाहिँ। लालिम यो एड्रेस, यो ठाउँको नाम चाहिँ लालिम रहेको छ। ल साथीहरू, ल फाइनल्ली भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है र नेक्स्ट डे न्यू भ्लग लिएर उपस्थित हुनेछु। त्यतिन्जेललाई भिडियोहरू हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला च्यानललाई र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। छुट्टिन चाहन्छु। Okay, take care, all the best. Jay Nepal.